के साह्रो छ र नि खुट्टा बनाइन नि। तिम्रो लुगा उठाउ त। यो त चिसै छ त यहाँ त।
छैन।
ए यो चिसो। नि
अनि त्यो काकालाई माथि हाल्नु भएको माथि थाक्छ भनेर।
थाक्छ भनेर
अँ।
नि नि नुमाको कपडा
मेरो
नि नि।
ल मेरो ब्याग।
कहाँ झारेको? नि आफ्नो आफ्नो राख।
यति नै हो। ओके।
उता कहाँ हिजो अस्ति राखेको छ त?
कुखुराले। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज चाहिँ हामी सुक्खा रोटी खाँदैछौँ। आज चाहिँ मम्मीले बनाउनुहुन्छ अनि हाम्रो भिडियो माया गरेर हेरेर। नमस्ते।
इन्डुमाले चाहिँ भिडियो स्टार्ट गरिसकेको छ।
ए बेहुली बेहुली छ यहाँ।
सुक्खा रोटी खाने भन्ने नै हाम्रो प्लान छ। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूलाई।
ल ल, आज हामी सुक्खा रोटी खानेछौँ। सुक्खा रोटी खाने। बेहुली चाहिँ कता हो? के त चाहिँ एकछिन बस न।
बेहुलीजी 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 बेहुलीजी।
सक्दैछौँ हामी चाहिँ यहाँ रियाको आज उसको बिहे भनेर अर्काको पसल बस्छ चोरी चोरी लकडी बेहुलीको घुम्टो छिटो, बेहुलीको घुम्टो, बेहुलीको घुम्टो। उता बस छिटो एकछिन न।
50।
50।
ए
यो खेले छैन सानोमा, गेम खेले छैन।
50 अनि
मर उठिदिएपछि उठिदिएपछि उठी।
मिठो पो चाहिन्छ होला त बेल्नलाई,
80।
होइन?
यो त ठुलो हुन्छ कि हो?
मर
सानो सानो होला,
उठिदिएपछि
मेरो कति अरे? 70 80।
इन्जोय मर हुँदैन। ल अब एक खानु तिम्रो हरियो है, त्यो बनाउन तिमीसँग यो सानो अब उठी
एउटी होइन, यसरी गरेको तपाईँ यता यतादेखि पनि यसरी गरेको अन्त तपाईँको
उठिदिएपछि
ल उठी बसी
उठी परेन, उठिदिएपछि
उठी उठी त
चाँस्यो कि क्या हो?
बिस्तारै
आमा परेको
उठी कि बसी।
उठी पर
अब पछि के हुन्छ?
घर मऱ्यो भने
खरानी के साह्रो ओरेको।
तिम्रो घर यो एउटा छ
बित्तिकै मन्द आगो।
10।
छोडिदिनु हुन्छ। के गरेको मेरो घर टेक्के मरेको नि हेर राम्रो अलिक
के खेल हो यसको नाम चाहिँ?
ढकी
ढकी खेल हो यो।
हो
मेरो डग खोइ?
कहाँ पुऱ्यायो
अब 50
तिम्रो हरियो नि फेरि सानोमा यो।
अनि 50।
अँ कति आउँछ आफ्नो घर बिछाउने दुइटा खुट्टा नै जाने।
कति? ए 70 होइन?
दुईटा जाऊ न। 70 80
80।
भाँडामा के के छ क्या हुन्छ।
उठी बसी मलाई उठी बसी उठी।
उठी उठी
ए सानो आएको त यो त यो जित्यो भने मेरो गेमै
गयो होला। उठी कि बसी?
जान्नै पर्यो। गर्ने आफै गर्ने है। आफ्नो घर टेक्ने दुइटा तल्लो पनि कसको घर अनि टेक न गएर
मेरै। कति? 70।
अँ टेकेन म रे। उठी चाहिँ बसी।
उठी।
घर परे। परे।
सेकेन्ड थाल्यो। उठ्यो।
सोच
परो।
ए
उठी।
पाउँदैन पऱ्यो नि।
उठी कि बसी?
मेरो तल 10 अझै म
यो मेरो घर हो त। यो तिम्रो नि, यो तिम्रो,
रोटी त सुक्खा रोटी,
आगो त गुडुगुडु बल्छ।
यो तिम्रो।
सुक्खा रोटी भन्दैछ दाजु।
भाइ।
यस्तै फुलेको देखेको थियो,
एकछिन ल।
यसो ठिक
हेर्नु पर्दैन पाकेको भन्ने।
मेरो तिम्रो उठी यस्तो रेखा यस्तो रेखा यो उता रेखा यस्तो 80।
उठी कि बसी?
अब 12 बजी लाग्छ।
यहाँ पो छ दुईजना त कता गयो भनेर त।
जाडो भएर सुतेको।
अर्को पनि लुगा लगाउ न,
न यसले नै जाडो हजुर।
त्यसले ठिक छ। आहा, विनिता पनि मोबाइल हेर्ने त। ल
हामी चाहिँ स्लिपिङ the night गर्दै सुत्दैछौँ।
स्लिपिङ गरेको नि यहाँनिर।
हजुर। मलाई भूतले खायो, पेटभित्र राख मलाई भूतले।
रोटी नखाने? रोटी खानु उठाउनु न,
नखाने म चाहिँ रोटी नै
नखाने? अन्जय भाइ एउटा दुइटा खानुपर्छ भाइ, आउला एकछिनमा हामी बोलाउँछु, आउनु ल।
भयो हुन्छ।
फिल्म हेर्नु नै दिँदैन हामीलाई।
यहाँ सारौँ न।
फिल्म नै छैन त्यहाँ,
यहाँ कसरी सार्ने?
पुग्छ पनि होला नि। ल त्यति नै बनाउनु,
एउटा चाहिँ ल्याइदिनु जाली छ के हो। त्यो भएछ पछि
त्यति नै होस् नभए त
बाँधेर त्यो सुक्खा रोटी पनि। सुक्खा रोटी पनि तताउनु पर्छ ल, कि पर्दैन।
तताउनुपर्छ। रोटी खानु नानीहरू।
यो अगाडि पनि खेलौँ। तत्यो चालु है।
जाने हो त हामी
यता आउनुहोस् न दाजु, लु गुन्द्री बिचमा
ए ल अलिकति खाऊ, गुन्द्री चाहिँ बिछाउनुपर्छ ल कान्छ दोस्त कान्छ
दाजु कसबले।
उल्टो उल्टो।
उल्टो हो।
यता आउनुहोस् न भाइ पनि सजिलो, यहाँ
हुन्छ
यहाँ सिधै कति कुनामा बस्छ त चाहिँ दाजुभाइ हुन्छ ल कान्छ।
आउनुहोस्, यहाँ ठिक छ क्या, यता कुनामा बसौँ न। हजुर बसौँ दाजु।
सुक्खा रोटी।
ल सुक्खा, मैले उहिले मणिपुरेको बिहामा सुक्खा रोटी खाइयो भन्दै सङ्ग्राम दाइ साहबको दाजुलाई जिस्काउँदै थिएँ भन्दै, त्यो चाहिँ खोइ कसले मामाले कसले भन्नुभएको थियो नन्देको मामा घोडा आएरै पिल्छिरहेछ सबै साथीको त।
जाडो। ए मणिपुरीको बिहामा ए
के भयो?
खासमा रोटी खानु भन्छ कान्छ।
हामी पहाडी चाहिँ भात खाने, मधेसतिर पनि रोटी नै खान्छ।
अब कान्छ जाने भयो सुई। उता गर्दा त्यस्तो होइन केटा, घुम्न हुन्छ त्यसपछि।
काठमाडौँ सुई
मलाई चाहिँ नानी दुईवटा मात्रै खानु पऱ्यो, दुईवटा कान्छ खाना, दुईवटा तिनवटा खाओस् कान्छ,
हजुर म त एउटा मात्रै
तिनवटा खाओस्, लगाइदेऊ न, लगाइदेऊ न
भाइ दुइटा खानुहोस् न।
दुईवटा खानु
कान्छाले। खान्छ नि कान्छाले।
खाँदैन होला।
गल्फमा पनि रोटी नै हो प्रायः, खबुसको चलन हुन्छ। पाकिस्तानीहरू पनि प्रायः खबुसै खान्छ। यस्तै रोटी नै, यस्तै रोटी त
कस्तो हुन्छ खरबुज चाहिँ?
रोटी जस्तै खबुस भनेकै रोटी त होला यहाँको भाषामा हो।
हो, सुक्खा रोटी तेल बिनाको। हजुर उहाँको भाषामा ब्रेड नै हो।
तपाईँको बाहिरतिर मानिसहरू बोकिरहन्छ, दिइरहन्छ।
ब्रेड नै हो पकाइसक्यो।
अस्ति चाइनिजले पनि दिँदै थियो भने ब्रेड निकालेर।
हजुर ब्रेड निकालेर। उहाँ त तातो काठमाडौँमा त एसी तातो छ कि दाजुको रुममा त तातो हुन्छ बस्दा बस्दै।
तातो छ नि। कति खान्छस् खाना अनि निकाल्न अहिले। यो एउटा चाहिँ नानी उ गर्नु पऱ्यो, म नखानु, दुईवटा चाहिँ खानु पर्ला जस्तो।
दाजु
ले है कान्छ, ल खाइयो त हामी अब।
असला दाजु लु सुक्खा रोटी नानीहरू पनि खानु मन गरेन।
छुटिहाल्यो होला।
हेर्नुमा र सानो त मोमोले नै अघाइ गएछ हौ।
खाँदैन भने सानो।
यस्तो अमिलो भने है यो भेन्टा
अमिलो हजुर, बेसी अमिलो।
चुप्लाएको जति हो।
हजुर
अमिलो लगाएको जत्तिकै।
हजुर यहाँको अमिलो हुन्छ फेरि हाम्रो कसले पनि मन पराउँदैन होला। अन्यकै मान्छे आएको।
अमिलो हुन्छ यो अचार चाहिँ।
यो चाहिँ रुख भेन्टाको अचार हो। यताको यो रुख भेन्टा चाहिँ एकदम अमिलो पनि हुन्छ, स्वादिलो।
हजुर
भाइले यहाँ रोप्दैछ अब 50-60 बोट होइन।
हजुर बिउ हाल्नुपर्ने यसपालि दुई तिन ठाउँ।
थाकथलोको टिमलाई भाइले यहाँ सब्जी उत्पादन गर्ने ठेक्का लिएको छ।
हजुर उत्पादन म गर्छु, पल्लो बारीभरि लाउने।
बेला होइन त, कुनै साल फेरि हावापानी पनि भर पर्छ क्या।
हजुर त्यो घुरेरमा चाहिँ आलु रोप्ने अब।
आलु सबै कमिलाले खाएछ क्या।
यसपालि त आमा आलु त खानै पाइएन,
खानु
तरकारी खानु
के होला उपाय त्यसको?
त्यसको खोइ के छ।
केही औषधि प्रयोग गर्नुपर्छ यार, नभए त खानै दिँदैन।
हजुर ए पानी यहाँ छ, यहाँ
यहाँ छ नि भाइ पानी, यहाँ छ पिग्ली भाइ।
दिन्छ होला केटाले फार्ममा पनि।
छ र है, दिन्छ होला भाइले।
हान्दैन। उताको चल्यो।
धेरै टाढो जानु हुँदैन, आफ्नोमा आएको मात्रै,
अर्कोमा गयो भने त
आफ्नो बारीमा आयो भने
दाजु रोटी खानुहोस् न।
भएन के गर्नु
नानीहरूलाई बोलाइ ल्याउ शर्मिला, निदाइ गयो जस्तो छ। दिनुपर्छ यिनीहरूलाई।
अहिले आउँदैछ ती।
हो।
सिकारी भयो।
हामी त खाइसक्यो नि सक्यो।
लु लु निक्लिन
ए लु बसौँ न। लु खाउ न तिमी पनि।
खानुहोस् न बुवाजी पनि।
ल अह
तेरिका ल खाइयो फेरि।
जाडो यता यता आएको तापनि नानी।
के त नि जाडोले तात्न
ल खानुहोस् न।
होइन बिल्ली।
मिठो भएछ हौ मिठो।
ठुलो मुसा देखाएको थिएँ मैले।
मैले
त्यो उमा यस्तो हुँदा होला त,
यत्रो यत्रो ठुलो खालको रहेछ मुसा त्यहाँको।
ठुलो खालको होला त है एकदमै।
त्यो त यिनीहरूले समायो भने त अनि खानै सक्दैन, तिन चारवटा
हजुर
तान्नै सक्दैन।
बिरुवाको जतै हुन्छ।
ठुलोले चाहिँ सक्छ।
ठुलोले पनि निकै लड्नुपर्छ, उसको त्यसको पनि बल हुन्छ।
सक्छ ढाडेले त, यो माउले त।
छिटो मिठो खानु चाहिँ, बनाउनु चाहिँ फेरि झन्झटो मलाई चाहिँ दिनैभरि लाग्ने क्या।
हो, समय धेरै लाग्ने।
चिसो रहेछ भरि। उता त बिक्री घाट जस्तै
गरियो हो नि।
घर चाहिँ भट्टाउँछ होला सिमेन्टहरू।
हजुर।
सिमेन्टको चाहिँ भट्काउँदैन, गारा चाहिँ भट्काउँछ।
हो नि।
भोलि पर्सि
यहाँको भेन्टाले चाहिँ टोली सन्तुष्टि लिनुभयो है।
अमिलो
हजुर।
धेरैजनालाई यस्तो चाहिँ ठिक हुन्छ क्या।
जिब्रोले टेस्ट लिनुभयो, जिब्रोले टेस्ट।
थाक थलोको सिरियलको टिमलाई चाहिँ गजब हुने भयो यो भेन्टा चाहिँ।
हजुर। टिमलाई चाहिँ गजब।
अलिक सिहारौँ न,
हाम्रो यहाँ तर पनि मल लाग्यो उनीहरू।
अब त पछि।
अलिक सिहार्नु पऱ्यो त्यसलाई। पिक्कलको समस्या समाधान भयो नि त।
पिकलको समस्या।
थाक थलोको टिमलाई फेरि गर्नुपर्छ, विचार गर्नुपर्छ।
ठाउँको नाम हो यो, ठाउँको नाम।
हजुर,
रकम
मिठो छ, मिठो छ अचार चाहिँ।
मिठो छ।
यसरी
टाइपको त मिलो खाए पियो चपायो भन्दा पूर्ण बहादुरले, पूर्ण दाइ क्या तल ब्रस गर्नु पऱ्यो भारि बिस्तारो त, हल्का ब्रस हानिदिनु पऱ्यो।
मौसम छ दाजु, लु। हजुर।
कताको केटाहरू?
सुत्नु भएको।
ए